लु त अहिले चाहिँ 5 बजे छ। लु 5 बजे चाहिँ अब हामी यो बिहानको 5 बजे होइन, यो चाहिँ बेलुकीको 5 बजे हो। हामी चाहिँ अब साकेवातिर जाँदैछौँ, किनकि भोलि चाहिँ साकेवा रहेको छ र साकेवाको यो सामानहरू पर्खिनुले गर्दा हामीलाई अलिकति ढिलो भयो। र अब हामी यहाँनिर
हजुर,
भदै र पुसैँ जाँदैछौँ।
हिँडेको गरेको हिँडेँ, भर्खर हिँड्यौँ कि।
अनि यहाँ अगाडिपट्टि हाम्रो प्रवीण बुबु एकदम उहाँले गाइड गरेर लानुहुँदैछ।
अब ढिलो त भइगयो यसै अब हो। हामी चारजना छौँ, चारजना एकदम नम्बर है कसो।
अनि यहाँनिर मेरो एकजना साथी हुनुहुन्छ ठिकै, जो चाहिँ हरेकपल्ट चाहिँ म मेरो साथीलाई लाने गर्छु है, अहिले लङ लङ यस्तो वाटतिर चाहिँ जर्नीतिर चाहिँ।
हजुर, राम्रै छ। खै प्याकिङ गर्यो अन्त उहाँहरूले, अन्त प्याकिङ गरेर साह्रो भयो कि त्यति बेला अनि फर्किन
र अब हामी यहाँबाट सुरु हुँदैछ, अब कति टाइममा पुगिन्छ त्यहाँदेखि उता पुगेर म भोलिको अलिकति देखाउने कोसिस गरौँला। र अब हेर्दै गर्नु होला।
नगरौँ भने खोज्दै थपै देखाउँ सिएम तपाईँ।
र यसपालिको साकेवा एकदमै टाढामा रहेको छ, यसैले हामी एक दिन अगाडि नै जाँदैछौँ। र यसपालिको साकेवा भने पश्चिम सिक्किमको मेली ताथङमा रहेको छ, जो चाहिँ खिचीफेरी लेकको छेउमा पर्छ। गान्तोकदेखि खिचीफेरी लेक पुग्नलाई 4 देखि 5 घन्टासम्म लाग्छ, तर बाटोको अवस्था के कस्तो छ 6 घन्टासम्म पनि लाग्न सक्छ हामीलाई। तर कुरा भने अलिकति चेन्ज भयो। सिङताम, नाम्ची, रेसी, लेक्सेप, गेजिङ, पेलिङ हुँदै हामी पुग्दाखेरि 7 घन्टा भने हामीलाई पक्का लाग्यो। अनि अन्तमा हामी रिम्बीमा पुगेर बास बस्यौँ। र हिजो बेलुकी 5 बजीदेखि सुरु भएको हाम्रो गान्तोकदेखिको यात्रामा चाहिँ अहिले हामी चाहिँ यहाँनिर रिम्बी भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँदेखि हामी खिचीफेरी भएपछि हामी त्यो माथि ताथङ भन्ने ठाउँमा पुग्छौँ, जहाँनिर चाहिँ साकेवा रहेको छ। अब म साकेवाको पनि अलिकति भिडियो गरेर देखाउने कोसिस गरिरहेको छु। त्यस्तै स्विमिङ पुलहरू पनि मेन्चुगाङ रिम्बी मेन्चुगाङ स्विमिङ पुल रहेको रहेछ यसको नाम चाहिँ। र आज हामीले चाहिँ यहीँनिर रात काट्यौँ। र यहाँनिर आउनेको लागि चाहिँ एउटा के सुविधा रहेछ भनेर चाहिँ यहाँनिर चाहिँ यस्तो क्याम्पहरू पनि लाउनु दिँदो रहेछ। 1 2 3वटा क्याम्पहरू पनि रहेछ। एकदमै एकजनाको लागि एकदमै ठिक्कै हुने खालको दिँदो रहेछ, क्याम्पहरू पनि दिँदो रहेछ। अनि यहाँदेखि अलिकति उतापट्टि हेऱ्यो भने खोला, यहाँ टक्कै उतापट्टि खोला छ हो। लु रिम्बी, ए यही खोला त होला नि तल रिम्बी पावर हाउसतिर जान्छ भनेको होइन? अच्छा, लु यहाँदेखि उता चाहिँ टक्कै खोला रहेको छ। हजुर कसले? सानो चिटिक्कैको घर रहेको छ। यहाँबाट चट्टै बसेर तपाईँले नजारा टक्कै बसेर ओह्रालो हेर्न सक्नुहुन्छ, खोलाहरू हेर्न सक्नुहुन्छ। यता टक्कै बसेर टक्कै यहाँनिर यस्तो प्रकारले बसेर है, यस्तो बसेर हल्का खाजासाजा खाँदै यहाँनिर साथीभाइसँग चिल गर्दै बस्न सक्नुहुन्छ। एकदम दामी ठाउँ रहेको छ यहाँनिर। ल यहाँदेखि यस्तो दामी रहेको छ यहाँको, यहाँ स्विमिङ पुलहरू पनि रहेको छ र एकदमै राम्रो ठाउँमा छ। र अब हामी निस्किहाल्नुपर्छ होला, किनकि सिएम आइसक्नु भएको छ, त्यसले गर्दाखेरि अब हामी निस्किन्छौँ। लु त यहाँनिर चाहिँ एक भागको चाहिँ 50 रुपियाँ रहेछ। एक भागमा चाहिँ हेर्नुहोस् कत्रो कत्रो पाउँदो रहेछ।
दुईजना मिल्नु नि अहिले।
अम्बक चाहिँ यत्रो यत्रो भएको छ। र अब यसलाई टेस्ट चाहिँ मै गरिहाल्नु पऱ्यो। आम्मा कति फ्रेस रहेछ नि हौ, मिठो रहेछ। ओभर मिठो रहेछ, एकदम रसिलो रहेछ। यो त भर्खर टिप्नु भएको रहेछ है। गान्तोकतिर हो भने चाहिँ यो चाहिँ 3 दिन 4 दिनतिर मात्रै हाम्रो पाउँछ। यस्तो खालको चाहिँ एकदमै सुकिसकेको हुन्छ, तर यहाँ चाहिँ एकदम फ्रेस हामीले पाएको छौँ। रिम्बीमा यो तेर्सो जाँदै गर्दा पाउँदो रहेछौँ। र यहाँनिर हाम्रो सानो एकजना बहिनीले बेचिरहनु भएको रहेछ हो, हल्का चस्मा चडक्कैको लगाएर। अन्त बोजू नातिनी होला सायद, बोजू नातिनी हो दुईजना हो? अच्छा, दुईजना भएर चाहिँ बेचिरहनु भएको रहेछ, एकदम रसिलो। र यो 50 रुपियाँ भाग अरे र हामीले किनेछौँ। अब हामी साकेवातर्फ जाँदैछौँ, त्यसपछि केही हुन्छ हामी देखाउनेछौँ। बाटो अलिकति सानो अनि अप्ठ्यारो बस्तीको बाटो, तरै पनि हिँड्न सक्ने। र।
र हामी त्यहाँ पुग्दा सिल्ली डान्सका भाइ बहिनीहरूले ढोल झ्याम्टाको साथमा मुख्य अतिथिलाई स्वागतको निम्ति कुरिरहेका थिए। र आजका मुख्य अतिथि हुनुहुन्छ सिक्किम सरकारका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू। र उहाँलाई मैले प्रत्यक्ष रूपमा आफ्नै सामु देखेको पनि पहिलोचोटि हो। बडो खुसी लाग्यो।
विश्वास गर्दै तपाईहरुलाई यो जिम्मेवारी दिन चाहन्छु। जति पनि हाम्रा आमन्त्रित महानुभावगण हुनुहुन्छ, उहाँहरू बाटोमा अल्मलिएको छ भने, क्यान्टिनतिर अल्मलिएको छ भने उहाँहरूलाई किराँत राई सङ्घका युवा शाखा यस ठाउँमा।
र म चाहिँ खास साकेवाको यो ठाउँमा आइपुगेको छु। यो चाहिँ एउटा स्कुलको ग्राउन्डमा रहेछ। अब म तल गएर अलिक देखाइदिन्छु है त।
आवाज गर्न चाहन्छु।
यस कार्यक्रममा राई जाति मात्र नभएर अन्य जातिहरूले पनि सहभागिता जनाइदिँदा सुनमा सुगन्ध थपिँदो रहेछ। हरेक वर्षको साकेवा कहाँ गरिनुपर्ने भन्ने अखिल किराँत राई सङ्घ सिक्किमले तय गर्छ।
माथि छोडिरहेको छु नि त। पैसा माथि छोडिरहेको छु।
तपाईँकोमै बनाएको तपाईँलाई
क्युआर कोड छ?
हजुर?
क्युआर कोड छ?
क्युआर कोड छ।
लु, लगाइदिउँ। त्यो पनि लगाइदिउँ।
लु, दुईटा।
सबै लगाइदिउँ ल।
सबै, सबै, सबै।
र अब चाहिँ म यहाँको अलिकति रवाना गराइदिनु पर्यो। यहाँ साकेवामा के के रहेछ त, हरेक स्थलमा के के रहेछ म अब त्यो देखाउन जाँदैछु है। अब यहाँबाट सुरु गर्छु, यताबाट।
धामी झाँक्रीले जब मुन्दुम गर्छन् त्यसबेला यस्तो तरिकाले हेर्छन्, सायद यस्तै देख्छन् होला।
देवीराम सन्जुवाको नानी भनेको हो, छोरा।
मुख्य अतिथिलाई मुन्दुमी तरिकामा स्वागत गर्नको निम्ति तयार पारिँदैछ।
आमन्त्रित पाहुनाहरूलाई आसन ग्रहण।
के किन्नुहुन्न?
अहिले भराउँछु नि।
ए ल उसो भए अहिले म चाहिँ एकदम हाम्रो बुबुकोमा यसको लागि पक्का हुनेछु। मैले अघि पनि भनिसकेको छु। यो अहिले सुरु भएपछि अहिले पर ऊ चला है, सिएमले सुरु गरेपछि एकताल भिजिट गर्नुहुन्छ।
उहाँको आँखा चाहिँ यहीँ छ।
त्यसपछि अब के गर्नु, जन्मेको यसमा, मरण पनि यसमा, आफूले थाहा नपाउँदा पनि लगाइदिने हो। त्यसले गर्दाखेरि अहिले आउँछु नानी है, अहिले आउँछु। अच्छा, र लगभग यहाँनिर 2500देखि 3000सम्म चाहिँ यहाँनिर चाहिँ छ अहिले मानिस चाहिँ। र यहाँ राई मात्रै नभएर थुप्रो किसिमकोहरू छ। र यहाँनिर मेरो जुमेली मेरो गाउँलेहरू देख्दाखेरि त म त जुम्मै छु जस्तो लाग्यो नि, जुम्कै मात्रै रहेछ नि त है। लगभग यहाँनिर 3000सम्म समथिङ रहेछ मान्छे आज है। मैले भेटेँ अघि भेटेँ। अन्त ल घरसँग बस्नुहुन्छ, कस्तो लागिरहेछ आजको साकेवा फर्स्ट हो?
फर्स्ट भन्दा पनि पहिला पनि एटेन्ड
ए है है, र राम्रो भइरहेछ, मलाई त खुसी लाग्यो। अब परतिर एकछिन गइदिउँ भनेर नि। ए सबै हाम्रो यता जुमबाट सबै आउनु भएको रहेछ, कस्तो खुसी लाग्यो। आमामा, अझै जुमेली अझै हेर्नु मन लाग्दो रहेछ नि यहाँनिर, नचिन्ने नचिन्ने मात्रै क्या। त्यो सिलगढी आउँदा एसके गाडी देखेको जस्तो लाग्दो रहेछ, खुसी लाग्दो रहेछ।
नौलो ठाउँमा आफ्नो गाउँको मान्छे देख्दा त
त्यस्तो हुन्छ। एक राउन्ड मारिदिउँ भनेर नि पर। ल हुन्छ, जाउँ सर, जाउँ। यस्तो ह्यान्डसम मान्छे हामीसँग हिँड्नु, जाउँ न ल। हजुर, अब हामी यतापट्टि अगाडिपट्टि जाँदैछौँ र यहाँनिर जाउँ सर, यतापट्टि अलिकति के सर आउँछ आउँदैछ। ए यो लाइन चाहिँ उहाँलाई पर्खिनै पर्ला है। ए अच्छा अच्छा, हेर्नुहोस् है, होइन लगाइदिनुले यसो गरी, यहाँ हेर्नुहोस् है, 500 रुपियाँ, 500 रुपियाँ, ए 550 रुपियाँ, 500 रुपियाँ, यतिको 550 हो, यो 500, 1050 हो, सानो छ।
अनि 500। ए
ल हाम्रो सरसँग पनि अचानक भेट भयो यहाँनिर गान्तोकमा भेटिरहेको थियौँ, यहाँनिर भेट्नु। तपाईँ त बिहानै आउनुभयो होला होइन?
हजुर, हामी हिजै आएको, हामी हिजो आएर होटल काटेर
मैले यहाँनिर यसो अटो काट्दाखेरि चाहिँ 3000देखि 2500देखि 3000सम्मको मान्छे चाहिँ यहाँ भेला भएको रहेछ है, भेला भएको छ।
मेला भएको छ।
र अब हामी एकछिन यहाँनिर दौरा गर्छौँ, एकछिन डुल्छौँ, त्यसपछि हामी फेरि निस्किन्छौँ, किनकि हामी अलिक टाढो बाटो छ, गान्तोक पुग्नु 7 घन्टा लाग्छ, हामीले हिजो 7 घन्टा लाग्यो, 7 घन्टा लाग्यो।
हजुर, 7 घन्टा लाग्यो।
त्यसले गर्दा है, त्यसले गर्दा अब हामी त्यहाँदेखि त छिटो छिटो फर्किन्छौँ।
हामी रिन्चेङबाट नि अब 3-4 घन्टा लागिहाल्छ।
अब अलिकति म सर्ट सर्ट म देखाउने कोसिस गरिरहेको छु। ओके, अब म देखाउँदैछु यहाँनिर हाम्रो धामीहरूको है।
इतिहासमा यो पहिलोचोटि सुदूर गाउँमा सम्माननीय मुख्यमन्त्रीको दिग्दर्शनको तत्त्वावधानमा, दिग्दर्शन आधारमा यस्तो भएका छौँ। त्यसको निम्ति उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथमा पर्वका सम्पूर्ण सेलिब्रेसनका कमिटी विशेष गरी तयार बसिदिनु भएको छ भन्दै यस घडी हामी उहाँलाई।
मैदानको कुनापट्टि रोदुङखिम राखिएको छ।
अनि यहाँनिर पुराना सरसामानहरू पनि राखिएको छ।
यलम्बर बाजा भन्नुभयो है।
सोही ढोले सो अर्को ढोले खोइ, ढोलै पो बजाउँदा हातै पो दुख्यो अर्को ढोले खोइ, फुलको माला उनेर नाची पो जाउँ है चेली र माइती मिलेर, सोही सोइला हो हुर्रा हा।
यो बाँसकै हो है? आफै आफै बनाउनुहुन्छ?
सवारी हो हजुर, आफै सवारी चल्यो राजादेखि, बोलचाल भएको आजदेखि, सोही सोइला हो हुर्रा हा।
आफै बनाउनुहुन्छ।
सोही ढोले सो अर्को ढोले खोइ। अब यस्तो यो चाहिँ अब चरी भन्छ, यो बिना हो।
अच्छा अच्छा अच्छा, त्यो त बिनाय है। अँ अँ अँ
यो पनि 5084 साल नै जानेछ यो बनिएको बाजा।
चौरासी है। यो त बिनाय भयो कि? यो चाहिँ यसलाई चाहिँ के भन्छ?
यो चरी बाजा, यो थाबुक भन्छ लिम्बूहरूले होइन।
चरी बाजा है। ए
उधौली उभौलीमा बजाउने हाम्रो यही हो। यो चाहिँ धान पाक्यो, मकै पाक्यो, अब जस्तै
अँ अँ
यस्तै। अब यो चाहिँ उहिले अब बिर्सिसक्यो अहिलेको भाइहरूले देखाएको नि साकेवामा।
सेम चरा, सेम चरा। त्यो मुचुङ्गा है, मुचुङ्गा।
यो चाहिँ मचुङ्गा।
अच्छा, दामी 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 हुँदो रहेछ।
अब उहिलेको गीत जोखुङ तुलो भोरुङ पाती कसको माया ठुलो भनेर हो सालीज्यू, कसको माया ठुलो भनेर, त्यही तल सिमसारैमा, त्यही तल सिमसारैमा दुम्सी लुक्ने दुलो भनेर हो सालीज्यू, दुम्सी लुक्ने दुलो भनेर।
हजुर। अँ आम्मामामा।
हाम्रो प्रकृति अर्ग्यानिक बाजा
यो तपाईँले बेच्नु पनि ल्याउनु भएको हो क्या?
होइन, मेरो म कलाकार हो।
ए ए अच्छा अच्छा अच्छा, कलाकार हुनुहुन्छ।
अनि जस्तै हजुर हजुर, म चाहिँ यो म यहीँ आउँछु गेजिङ, मेरो बिबी सुब्बा।
ए अच्छा अच्छा, कहाँबाट हुनुहुन्छ तपाईँ? आमचुङबाट हुनुहुन्छ। तपाईँको शुभ नाम? बिबी सुब्बा। ए अच्छा, लु पातबाट सुनिदिउँ। अँ दामी दामी। यो चाहिँ के को पात हो यो चाहिँ?
यो चाहिँ सुन्तलाको, अब उल्टो अलैँची जुनै पनि बस्छ हजुर।
ए अच्छा अच्छा अच्छा, यो चाहिँ सुन्तलाको हो। ए सुन्तलाको।
हजुर, सुन्तलाको यो चाहिँ अब यसरी अब उहिले बुढो पाकाले अब उहिलेको गीत अब जोखुङ तुलो भोरुङ पाती कस्तो, अहिले त हिजो मात्रै भेटेको माया प्रीति बसेको यो कस्तो खालको ग्यास अहिले खोज्छ ग्यास यो आ आ भनेर
अँ हजुर हजुर। अँ अँ दामी दामी दामी।
अहिलेको गीत
अँ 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 ए
एक रिपिट, एक रिपिट फेरि। हेलो, हिजो मात्रै भेटेको माया प्रीति बसेको कस्तो खालको ग्यास अहिले खोज्छस् ग्यास आयो भने यो ठुक्क यो आ तल माथि च्याक्छु, भेटिहाल्यो भने पारिहाल्छु पाक पुक पुक।
भनेपछि आज तपाईँको यहाँ अलिकति कार्यक्रम छ होला?
होइन, दिँदैन नि मलाई। चामलिङले 25 वर्ष राज गर्दा त दिएन।
दिएन है?
म त त्यतिकै बाहिर टिएस गोले सरलाई।
ए, हेर्नुभयो, टाढाबाट हेर्नुभयो?
देखाएँ, अघि देखाइसक्यो। ए, बुढोले चिन्छ नि।
ए।
सानोदेखि अब होइन।
हजुर।
बीबी सुब्बा दाजुसँग एक क्षण भेट्यौँ, तर मन्त्रमुग्ध बनाउनु भयो उहाँले। अब हामी अन्तिम चरणतिर जाँदैछौँ।
सम्पूर्ण माझमा सिलिहाङमा अथवा रिटनजनाहरूले सेवार्ने टक्राइरहनु भएको छ। स्वीकार्नुहोस् हाम्रो सेवा सेवार्ने सम्पूर्णमा।